ल दर्शकवृन्द, हामी चाहिँ अहिले यता पतेनी भन्ने ठाउँमा आएको छौँ। पतेनी भान्जी र बुहारी गयो सरर। ओ भेना आउनु, ए नरेश आयो नरेश। तिम्रो कुन चाहिँ हो? तिम्रो कुन चाहिँ हो? ओइ होइ होइ होइ,
कति धेरै धनियाँ पनि ल।
मुटुमाथि ढुङ्गा राखी हान्नु परेको छ भाइ।
म आज 1000 रुपियाँ दिन्छु भन्दा नि खाँदैन।
सुरु भयो सुरु भयो।
हालेको त ट्याक्कै भयो।
ल है।
ए आज हामी स्विमिङमा जाने हो, उहीँ गएर भालेनी खानी हो साला धोपैले।
ए हेलो सबैजनालाई नमस्ते दर्शकवृन्द, म भुवन सिंह थापा मगर।
हाई गाइस,
दर्शकवृन्द, हामी चाहिँ अहिले गाडीमाथि छतमा भुट भनौँ कि के भनौँ, भाइ छ यता, यता भेना छ, भेनाजीको सम्पूर्ण फ्यामिली अनि भाइ बुहारी, त्यसपछि म, भान्जा भान्जी सबैजना चाहिँ यहाँ खोलातिर इभिनिङ स्पेन्ड गर्न जान लागेको, एकदमै रमाइलो गर्नलाई।
यसलाई पिकअप हो क्या?
तर हामी कहाँ जाँदैछौँ त्यो चाहिँ थाहा छैन है। भान्जाले कहाँ लान्छ, भान्जीले कहाँ लान्छ हेर्दै जाउँ है। र गाडी चाहिँ भान्जाले चलाइरहेछ, भान्जाले सायद सांगे खोला हुनसक्छ, सांगे खोला। यहाँबाट भित्र हेर्न सकिन्छ, दिदीहरू भान्जीहरू बुहारीहरू भित्र छ, भेनाजी र म भाइ चाहिँ बाहिर। हामी चाहिँ अहिले दमौली बजारको पृथ्वी हाइवेको मेन रोडमा सरर जाँदैछौँ हावा खाँदै।
मजा आएको छ यहाँ।
ट्राफिकले गाली पो गर्छ कि भेना है,
गर्दैन।
अलि लुक्नु पऱ्यो कि। चाइना पुल आइपुग्न लागेको छ दर्शकबिन। यतापट्टि पुरानो पुल छ भने उतापट्टि यो सर र गोलो गोलो चाहिँ विदेशी स्टाइलको पुल। यता छ मारुङकोट। ल है।
ए आज हामी स्विमिङमा जाने हो, उहीँ गएर भालेनी खानी हो साला धोपैले।
ए धुपैले सल्लाह धुपैले सले निन्द्रा
बिउजायो तिम्रो रूपैले स्विमिङमा जाने गएर भालेनी भालेनी देखाउनु न बेला सबैले सल्लाह धो।
तिम्रो पहिले स्विमिङमा जाने हो, उही गएर भालेनी खाने हो। धुपैले भाले चाहिँ फेरि हाम्रै मुनि छ क्या। ल दर्शकवृन्द, हामी चाहिँ अहिले यता पतेनी भन्ने ठाउँमा आएको छौँ। पतेनी ल अहिले चाहिँ हामी साँगेतिर आइपुगेका छौँ। ल हामी चाहिँ अहिले तनहुँ जिल्लाको व्यास नगरपालिका वार्ड नम्बर 6 सांगे भन्ने ठाउँमा रहेछ, यो सांगे खोलामा। र भान्जाले लाइसेन्स निकालिसकेपछि लगभग यसरी बाहिर बाहिर चाहिँ तेस्रोचोटि होला मलाई यहाँ अघि अलिअलि सिरिङ सिरिङ पनि भयो भान्जाले चलाउँदाखेरि, किनभने के अरे लाइसेन्स निकालिसकेपछि सुर्खेततिर टुर जाँदाखेरि सुर्खेतदेखि दमौलीसम्मै ल्याएको भान्जाले रहेछ।
तेस्रो चौथो लसङ्ग
त्यसपछि आज फेरि भान्जाहरू गाउँ गएर गाउँको कच्ची रोड बाटो पनि भान्जाले चलाएको।
गाउँ गएर कुलुङ्गो बाटो आएको कस्तो नराम्रो थियो
त्यसपछि अहिले चलाएको मैले भान्जाले राइड गरेँ, भान्जाले चलाएको चाहिँ मैले पहिलोचोटि चढेको, त्यही भएर हल्का सिरिङ सिरिङ भएको थियो, घुम्ती सुम्ती अथवा गाडी क्रस गर्ने बेलामा होइन।
त्यो उकालोमा।
हो ल है, साँगेतिर चाहिँ पहिलोचोटि आएको, व्यास नगरपालिका वार्ड नम्बर 7 रहेछ।
हुन्छ स्वास्थ्य पनि।
ओहो यहाँ त कति राम्रो चट्ट लाएर कटहरको रुख हो यो।
अँ कलेजै होला के अरे है,
यहाँ व्यापार गर्ने दिदीबहिनीहरू यिनीहरू चाहिँ
बिकाउने होइन
नत्र अलिअलि किन्दै हुन्छ नि।
के
यहाँ
मोमोसम्म पाइन्छ हौ, मोमोसम्म के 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 पाइन्छ।
चेचेस लोमेला छन् नि भेना। के के छ?
रोटी सुरोटी बच्चाहरूलाई लिइदिनु न त।
ए भेना कतिजना छ बच्चाहरू?
तिनजना
ल तिनवटा लिउँ न ल। ए सरी दिदी।
केही भएन बाबु।
म नि जान्छु भन्ने होला क्या।
होला, मलाई पनि लैजानु भने दमौली होइन नि त्यो।
ठिकै छ। यो चाहिँ के हो दिदी?
दमरी भन्ने
यहाँ चाहिँ के छ?
त्यही हो।
यो चाहिँ त्यो के नहरको अफिस हो कि नहरको त्यो खाली चाहिँ केही छैन।
सार्वजनिक शौचालय हो? ए यो नहरको अफिस हो?
अँ
ए
तपाईँ मगर हो?
मगर हामी
मगर आले कि मगर भाषा मगरले?
ऊ बुहारी जाने, बुहारी जाने।
ए ल सासु बुहारी रहेछ उहाँहरू।
म इन्डियन हो है।
बहिनीले मेरो भ्लग हेर्नु हुँदो रहेछ, चिन्नुभयो।
पैसा फिर्ता दे,
ल
पैसा फिर्ता दे, 100 दिनु भयो।
ल खुसी लाग्यो।
पैसा फिर्ता लाने होइन।
ए अँ हो भन्छ,
पैसा यहाँ म खाना आएको।
मेरो भ्लग हेर्नु हुँदो रहेछ उहाँले पनि, मेरो भ्लग हेर्नु हुँदो रहेछ उहाँले पनि।
ए हो हो र, सब्सक्राइबर हो।
अँ ल ए नहरमा आयो, नहरमा। ओहो सांगे खोला है है। ए यस्तो हुने रहेछ के।
तिम्रो छोटो सङ्गतले जीवन काँडा यात्रा भो। हो तिम्रो छोटो सङ्गतले जीवन काँडा यात्रा भो। कुटु कुटु सम्झनाले मुटु दुख्ने मात्र भो।
पानी पर्न लागेको अवस्था भएको कारणले आउने बित्तिकै ड्रोन उडाएको। यहाँ फेरि दिदी भेनाहरूले भान्जा भान्जीले पुरा किचन सेटअप गरिसकेको रहेछ। आमामा कुखुरा काटिसकेको रहेछ यार। आमा भाइले कसले हो भेनाले यहाँ ग्यास सेटअप भइसकेको रहेछ।
ग्यास पनि सेटअप भइसकेको रहेछ।
अहिले चाहिँ यस्तो खालको चुलो ल्याएको छ है। हामी चाहिँ आज फ्यामिली घुमघामको लागि आएको। यहीँ सामान्य खाजा खाने गरेर यहाँ चाहिँ पेय पदार्थमा चाहिँ नो अल्कोहल कोक, त्यसपछि स्प्राइट छ, त्यसपछि अनि चिउरा सिउरा खाजा खाने गरेर आएको हामी चाहिँ आज भान्जा आज नो अल्कोहल चट्ट मासु चिउरा अनि त्यसपछि स्प्राइट र कोक।
को
आमा त्यहाँ हेर न बच्चा गएको जाने हो।
तपाईँ पनि जाने होइन? अहिले त जाडो हुन्छ अहिले।
यहाँ क्या सुन्दर ठाउँ लाग्यो। यहाँ नहर फ्यामिली आएर चकचिकीदेखि यहाँ नहरमा रमाइलो लाग्यो। सांगे ब्यासनगरको वार्ड नम्बर 6, पुरै पिचै पिचको बाटो हो। हेलो, के छ? के हो तिम्रो नाम? कति क्लास हो? कति? एक हो। के गर्नु लाग्यो तिमी? हाम फाल्नु लाग्यो? सक्छ? ओहो ओइ होइ होइ होइ।
टुकुरे जस्तो हुन्छ होला क्या बेल सुँगेको तर
आमामा कस्तो खतरा खेल्दो रहेछ यार, खतरा खेल्दो रहेछ। ल यता हेर त, मेरो नाम भुवन सिंह थापा। भोलि पर्सि भुवन सिंह थापा भन्ने युट्युब च्यानलमा आउँछ है। ओके, अब यहाँ नहरमा पस्नु लाग्यो। ल भान्जा भान्जा सर जाऊ त,
फाल्न त रोकिनै सक्दैन। ए काट्दो रहेछ हौ, रोकिनै सक्दैन,
काट्दो रहेछ भन्नाले।
स्याहार्दो रहेछ क्या,
ए हो, ल जाऊ त सर।
रोकिनै सक्दैन हौ।
हेलो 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 हेलो, तल के छ तल? के छ यहाँ? कति गरम छ, कति गरम छ यहाँ? ए हो, जाऊ है। हाम फालेको देखेको भान्जी र बुहारी गयो सर। ओ भेना आउनु। ए नरेश आयो, नरेश। ए आया, काटेछ?
यो यताबाट त आउने होइन कि त्यो।
काटेछ? भेना कहाँ कहाँ?
र
गङ्गै भुँडीमा पो लागेन हौ, गङ्गामा हात
केमा लाग्यो? ए
मजाले लागेको छ, फुल बगिरहेको छ। अङ्गलामा आउनु, यता आउनु त।
खै भएन।
ऊ काटेछ मजाले।
ओहो खै कति काटेछ? ए अलिकति छाला गएको रहेछ, अलिकति छाला गएको रहेछ।
छाला गएछ, अर्कै छाला चाहिँ
रुपेश
के रे, के भन्नुभएको मामा?
म जान लागेको चिप्लो रहेछ यार।
चिप्लो भएर त चिप्लिने हो नि झन्। ल अलि बिचतिरबाट जानु, अगाडि सुतेर जानु के, सुतेर म जसरी अगाडिबाट ठोकिन्न।
अनि ब्रेक लाउनु पऱ्यो भने के गर्ने?
हल्का हात घिसार्ने, अलि स्पिडमा गए पो। हाम्बाल्नु। यता हेर्नु, यता गहिरो छ त्यता।
सक्दैन।
मजा भयो, रमाइलो भयो। ल यहाँ जोडी जोडी
नसक्ने रहेछ यार, नसक्ने रहेछ भनेको।
स्विमिङ धेरै गर्ने होइन। युसिका, युसिका रमाइलो भयो? पौडी खेल्न मजा आहा? रमाइलो भयो तिमीलाई?
के आयो भान्जी? हेलो हेलो। कस्तो रमाइलो भइरहेछ यार। यहाँ यता चाहिँ दिदीले पकाउँदै हुनुहुन्छ।
छैन रे।
ल दिदीले गोलभेडा हाल्दै हुनुहुन्छ काटेर। मरमसला हाल्नु दिदी, नुन खुर्सानी बेसार मसला त्यो कागजमा पोको पारेर राखेको थिएँ कि मैले। कागती धनियाँ यहाँ छ है,
अब यिनीलाई अहिले हाल्नु लास्टमा
सलाद यहाँ छ है। यो मिसाउनु हो कि होइन?
त्यो मिसाउने अब हाल्नु ल।
ए ल ल ल, क्याप्सिकम यहाँ मिसाउनु लाग्छ दिदीले। त्यहाँ खेल्दैछ।
आज दिन पनि चिसो पर्यो, केटाकेटीलाई चिसो लाग्छ।
घाम लाग्यो भए अहिले कस्तो मजा हुन्थ्यो। ल
हावा लाग्यो कि बेसी।
खोलाको पानीमा धनियाँ धुँदै हुनुहुन्छ। पहिला त केलाउँदै रहेछ दिदीले। पर्छ र दिदी अलिअलि।
अलिअलि पहिलेको।
ए ओइलेको कुनै कुनैमा जरा पनि रहेछ है।
अब यही पानी पो धुने होला नि।
डुबाएर यसरी हल्लाउँछ दिदी।
कति धेरै धनियाँ पनि ल। झोल बनाएर अहिले झोल टन्न पिउनु दिने ल तिमीहरूलाई, एक मुठका झोल बनाएर चिसो लाग्छ।
मामी चिची खाने भन्दैछ।
भयो, हाल्नु अब काटिसक्यो।
हेलो सानो, हेलो हेलो।
ल काँक्रो साँक्रो काट्नु।
ल ल पख है, म यो पहिला काटेर हाल्छु, झोल हाल्छु र अनि।
राइट, ल यहाँ ग्यास मजाले बलिरहेछ सानो स्टोभमा। दिदीले धनियाँ काट्नुभयो, कागती नि हाल्नुभएछ यहाँ अहिले।
हाम्रो युनिका मात्र छ क्या त्यहाँ।
कहाँ ए हो,
के भयो?
ल चलाउनु चलाउनु दिदी, पानी हाल्नुपर्छ कि अलिअलि है, टाँसिएछ।
औ त्यो पानी हाल्नु त।
ओहो खतरा बनाउनु भयो त ठुलो मम्मीले त।
ल आज रुम्सी गाउँको लोकल कुखुरा चाहिँ यहाँ खतरा पनि भयो। ल
कहाँ आएर
हालिदिउँ मजाले,
नानी बिहार छ तिम्रोमा? छैन?
गोलाहरू सबै हाल्नु भयो दिदी।
हजुर सबै हालिदिएँ।
पानी थोरै भयो क्या हो दिदी?
पानी छ? पानी एउटा ल्याउनु न।
अँ चाहियो अहिले। अँ
अदुवा लसुन भएन छ, कस्तो बिक्ने जग भयो।
है, ल है ल है ल है ल है, कति धेरै फाल्यो के गाजर खेर नफाल न,
ठिकै छ, भाँडाले पनि पालो पालो गर्नु पर्छ।
जर यति थोरै खाने
कति धेरै? अँ धोको हो ए धुने हो।
भएन कि धुनी अझ।
ल ल दिदी, ल ल दिदी, ल ल है दिदीले पाक्यो मासु खुब पसायो, उचाल्न लागेको अवस्था छ दिदीले।
यो बन्द गर्नु त ग्यास, ग्यास बन्द गर।
ल बान्ध दिदी, पोखेला है।
जानु त लसुन ल्याइदियो त।
कता त
ए thank you thank you. ल है, आहा, अब चिची चिउरा खाने। के खाने रे सानो? चिची चिउरा खाने। के खाने रे? चिची चिउरा खाने। ल है दिदीले भाग लायो चट्ट लाएर, जे जे आउँछ त्यति हाल्नु दिदी है।
ए इलानले तपाईँको अरे
बुहारीले चिउरा हाल्दैछ,
कति धेरै चियर हालेको।
कान्तिला साँगे भाइरो लाग्यो।
अब भरे फेरि भातै अब खाइन्छ।
उता सलाद काट्दैछ।
जम्मै मलाई त चिउरामा हाल्नु है।
यहाँ भान्सा के गर्नु लाग्यो? ए लसुन पोलेको हो?
जम्मै किन
अँ
ए ओहो, खतरा स्टाइलले पोलेको यार। भान्जे
खै मलाई नि यहाँ सिकाएको अरूले, दिदीहरूले बाबाहरूले।
कसले? लैजाऊ, अलि नजिक लैजाऊ। ओहो है है है, लसुन यहाँ सलाद काट्दैछ। अनि यो पनि टुक्रा टुक्रा गरिदेऊ ल सानो।
ऊ देखा के मेरो
के अरे सानो? कति रमाइलो भयो, कति रमाइलो भयो।
अनि यो बच्चाहरूलाई भातै लगाएन त
तिम्रो कुन चाहिँ हो? तिम्रो कुन चाहिँ हो?
यिनीहरूलाई त्यो प्लेटमा चिउरा हालेर
कति कति धेरै धेरै चिउरा हालेको नानी? कति धेरै धेरै चिउरा हालेको
त्यतिकै के हाल्नु?
के गर्ने हो त्यो लसुन?
नानी?
ल्याउ त, थोरै चिउरा ल्याउ त, थोरै चिउरा हालेको नानीहरूलाई।
ए पहिला थोरै थोरै चिउरा हाल कि धेरै धेरै खान नानी चिउरा त। अँ हो त्यति धेरै धेरै नहाल्नु।
होइन जति खान्छ उ गर्ने।
उता न त ल्याउ त दिनु।
स्पिकर ल्याउनु पर्ने।
बच्चालाई झोला हाल्नु दिदी, अड्किन्छ फेरि।
खानु खुर्सानी छ त्यहाँ।
ऊ न यता यता पनि हालिदिने, यता यता झोल झोल थोरै अब।
किन तपाईँको भात दिनु त के भयो रेणुकाको भात खान्न के अरे त्यसले?
ए आमा ल
ल है ल है,
कान्छ
ए मम्मी त कपडा धुँदै है यहाँ आएर पो।
बस्ने हो,
साबुन लाएर
यसरी बस्दा ठिक हुन्छ कि माथिबाट ठिक बस्दा ठिक हुन्छ?
माथि बस्दा ठिक हुन्छ।
यहीँ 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 गोलो भएर बस्ने,
यसरी के बस्दा तलतिरबाट माथि बस्दा
गोलो भएर बस्ने।
यता यता बस कि यहाँ आऊ आऊ
अँ
म त रक्सी नै देख्दिनँ त, खै रक्सी?
आऊ यहाँ। ल
मुटुमाथि ढुङ्गा राखी हान्नु परेछ भाइ।
खानुहुन्छ या ठुलो
म आज 1000 रुपियाँ दिन्छु भन्दा नि खाँदैन।
ए त ल सालाले रक्सी खायो भने 1000 रुपियाँ जसले दिन्छ भने नि खान्न अरे।
नानी यो पखालेर आऊ त, रुपे पखालेर आऊ त यो।
खुवाइदियो।
अँ छुट्या रहेछ, त्यहीँ राख्दा नि, त्यहीँ त्यहीँ।
दिदी
अँ गाजर हाल्छ कान्छ, गाजर हाल्यो त।
ल ल
4 5 6 7 8 9।
युनिकाको त्यहाँ पर्दैन, युनिका त म एउटै खान्छु।
दिनु दिनु एउटा
हालेन।
खा कि नानी?
खाऊ सानो, मिठो छ, मिठो छ।
चिउरा
के खान्छौ रे सानो? ल खाऊ आम्मा गर।
ल के खान्छु?
ल दिदीले बहिनीहरूलाई मुछ्दैछ, खुवाइदेऊ नानु, खुवाइदेऊ त।
पाङ्रा।
एउटा हाल्यो
त्यही हो पाङ्रा भन्दैन त्यसले के
त्यही हो पाङ्रा, त्यही हो।
टिकटक लभर पुरा टिकटक खिच्दै हिँडिरहेछ।
त्यो हल्यो भने
काट्न काट्नु मिल्छ क्या? गिलास पुगेन।
हँ
खानुपर्छ, खाऊ खाऊ चिउरा खाऊ। आमा गर।
ल दिदी कहाँ बस्छ? उयो भेनाको छेउमा। भेना थोरै उता जानु त यहाँ बिच। ल है ल है, सुरु भएको अवस्था छ खानालाई। सुरु भयो सुरु भयो सुरु भयो सुरु भयो।
म त्यहीँ हाल्छु नि मासुमै।
ए गोरीलाई खै त, गोरीलाई, गोरीलाई खै, गोरीलाई गोरीलाई, ए गोरी।
गरी आइज।
उ त गिलास ल्याएन भाइ, स्प्राइट खानु। स्प्राइट हाल्यो ल, स्प्राइट। ए फिज आयो त धेरै।
5 बजे निस्केर जाने।
ल चेस चेस भाइ, चेस, स्प्राइट चेस चेस।
हो भुँडी पनि भर्छ, ज्यानको मासु पनि भर्छ, जम्मै।
ल भान्जा भेना चेस।
ल चेस चेस है ल ल सब ल ल
ल है दिदी टाढाबाट चेस। ए ल स्प्राइट चेस, कोक चेस।
खै तिम्रो के खाने हो? फुच्चे
अमिलो हालेको त ट्याक्कै भयो रहेछ। अमिलो हाल्नु ट्याक्कै भयो।
हो
अमिलो निचार्नु अलिकति।
यहाँ। बाबा मिठो,
यो मेरो पनि सक्दैन, मैले दुईवटा
एकदमै मनपर्ने पाङ्रा, कलेजी पाङ्रा यहाँ आयो। हेलो
बुढा हजुर यस्तो मिठो मिठो कुराहरू चाहिँ ठ्याक्कै त्यो देखाउनु किनभने यिनीहरूले कसलाई पनि माया गर्छ भनेर त्यतिखेर एउटा चिज राम्रो हुनुपर्छ। अनि त्यो चिज मन परेकोलाई दिन्छ क्या। अनि त्यसो भए यसले त्यसलाई अलिक बढी माया गर्छ भने दिन्छ कि। होइन मैले त्यो भनेको मान्छेहरूको ऊ बुझ्नुको लागि त्यो भनेको हाम्रो आमाले
यो छोरीलाई दिनु त।
त्यो कागती पनि यो बोक्रो नभएको भएदेखि ठिक हुन्थ्यो कि।
झन् बगर खानु मिठो हुन्छ त भेना। कोराम कोराम
कानमा हालेर यहाँ पनि हालेर।
यहाँ अहिले स्याट्ट सफा गरेर
मलाई त भेना भेना मलाई त्यो कागती बोक्रो सहित क्या। ए त्यसरी
अनि निल्ने अनि त्यो पनि
मिठो हुन्छ क्या।
मैले खान्छु त दिनु आयो भात।
ए
खुर्सानी को कसले खायो?
खुर्सानी त मर्नु
छैन, सकियो। भयो भयो, खा खा खा। विचार गर्ने चाहिँ मैले
भन्छ गिलास गऱ्यो भए स्प्राइट खाऊ।
खुर्सानी
ल्याउन त खाइसक्दैन कि त्यसले।
भयो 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 भने खान्छ छोरीले फेरि।
खोइ चिउरा यहाँ बिचमा राख्नु त।
खाइसक्छ त रुबिना मा त्यो खुर्सानी। ल ल बहिनी।
ल बढी आइज।
खाँदै रुबिना त बहिनी हो।
मलाई सिटीमिटी चिउरा मन पर्दैन तर आज मिठो लाग्यो यार।
होइन म थोरै खान्छु, भयो खान्छ।
होइन
अहिले दिदी गएर भात खानु सक्दैन भनेको
यही काम हेर्दैन पर्छ सबैजना।
सबैजना तराउनु मात्रै।
ए फेरि तेरो बाबा त रसी खान्छ
स्कुटीमा फोटो नआए।
ए होइन, म त घरमै हो। हजुर कुन दिन कति हो? हजुर हजुर। ए हुन्छ हुन्छ।
मासु त मिठो भएको तर
30मा के बिहा भयो नि?
कति पिरो हुन्छ झन्।
यो अमिलो यो सबै ए अरू हो क्या।
30मा हो।
होइन यो एक दुईवटा कागती हाल्यो
अँ
हजुर
अनि सिमला मिर्ची हाल्यो।
मलाई हाल्न, मलाई
के भन्नुभयो?
यो कागती हो यो चाहिँ।
ए सन्चै
मिठो
हुन्छ हुन्छ बहिनी।
मलाई त्यो टाउको हाल्यो होइन, त्यो त छोराले खान्छ।
अँ, म त मन पर्दैन।
टाउको सालाले टाउको लोकलको टाउको लो त्यो साला अर्को साला।
शिर शिर।
कोही नखाने टाउको उयोले खान्छ।
खानु भएन तपाईँ नि।
म त खाइसक्यो, म त
पाङ्रा।
पाङ्रा त
अहिलेसम्म
अहिले 8:30 बजे है।
अलिकति ढिलो भयो, हामी गाउँबाट काम है।
ठिकै छ। अलिकति अगाडि आएको मान्छे हुँदैन टन्नै यसरी बसेर खानु छैन।
ए मासु सघाउने सबैले, मासु जसले सक्दैन त्यसलाई गाडीमा नलाने।
मासु सकाउला सानो।
मेरो फेभरेट मासु।
गोरी।
गोरी आयो।
ल।
खाँदो रहेछ त, मासु खान भने होइन।
भोक लाग्यो होला नि। ए आज भातै खाएन नि गोरीले।
खायो त नखा।
मासु नखाएको कि बिहान?
ला, चिउरा त मैले खाइदिएँ अब बेलुका भात।
250।
250, 250।
250 हो।
अँ।
यति दिएको फेरि।
फ्राई राइस कहाँ?
ए त्यहाँ त 150 हो।
कहाँ भन्छ?
वहाँबाट फर्किँदाखेरि, रुकुमबाट फर्किँदाखेरि भात खान बसेको। अब दिउँसो 2 बजे त कहाँ भात खुवाउँछ त होइन। अनि त्यही भएर फ्राई राइस खुवाएको, यति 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 नै थियो।
चाना खान दाल भात तरकारी कति मिठो फेरि।
कहाँ रे?
150 रुपियाँ।
कहाँ रे?
खै ठाउँको नामै थाहा छैन।
भयो अहिले है।
त्यो उमा हो के, त्यो रुकुमको सदरमुकाम।
रुकुमकोट, रुकुमकोट।
रुकुमकोट है त, रुकुमकोट नपुग्दै हो।
रुकुमकोट ठ्याक्कै चोकमा।
धेरैजना चाहिँ हुन्छ ठ्याक्क आउँदा धेरै भन्नु क्या।
त्यो कमलदहतिर, कमलदह पुग्नुभन्दा अलि अगाडि।
ए होइन, खलङ्गाको खलङ्गा जाने बाटो।
रुकुमको
ए।
रुकुम सदरमुकाम खलङ्गा जाने चोकमा।
आउनु त आफ्नो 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 आउने, उसले धेरै खाए पनि खाओस्, उसले धेरै खाए पनि खाओस्, आफ्नो आफ्नोमा आएपछि अर्को आयो भने बराबर भात आउनुपर्छ, अनि उसलाई राम्रो हालेछ भन्छ।
मतलब
त्यो त पैसा दिने भएर
गोरी लौ।
होइन, आफ्नो आफ्नो आफ्नोमा आए पनि त अनि पैसा उठाएर आए पनि खान्न नि त। अब भाउजूले के मनपर्छ ल भान्जी भनेर दिन्छ, एउटा छोरा फेरि उसलाई दिन्छ, उसलाई दिन्छ नि त।
मतलब हुन्न।
अब दाइले खान्छ भन्ने हुन्छ।
भाइको पनि छुट्टी धेरै छैन, भेनाजो जानुभएको केही दिनपछि जानुहुन्छ भाइ पनि। अब रक्सीबाट बिस्तारै स्प्राइटमा झर्दैछ भाइ पनि। ए तल तल त लाग्छेन भाइ? हाँ, तल तल त लाग्छेन? मुटुमाथि ढुङ्गा राखी स्प्राइट खानु परेको छ भन्ने त भएको छैन नि।
हाँसेकै छैन।
आश गरेर
आज सबैले स्प्राइट र कोक खाएको के। अब सकिन लागेको अवस्था छ, बच्चाहरू सकिएर नि खेल्दै हुनुहुन्छ। ए सानो त्यो काम लाग्छ, ऊ त्यहाँ राख, ऊ त्यहाँ राख, त्यो बक्स त्यहाँ राख, त्यहाँ राख। ल भ्याउनु लागेको अवस्था छ, नानीले कराई खाँदैछ, चाट्दैछ, भाइले पनि भ्याए, सबैले भ्याए। एकदम खाजा दामी भयो दिदी है। भान्जाले क्लियर सरसफाइ गर्दैछ, बाँकी बसेको खाना यतापट्टि हाल्दैछ। भाइलाई ओहो गुड जब भाइ, मेरो भाइ, भेरी नाइस।
अब त्यो
लसुन पोल्न लाएर त खाँदै खाएन त।
है।
ए लसुन नभए
के हो यस्तो, के हो यो?
फाल्दै फाल्दै यो बच्चाको
कागती पनि बसेछ त यी।
अँ
त्यस्तो होइन।
यो होइन, कान्छाले ल्याएको चप्पल।
त्यो कागती नि हाल्न।
अँ
मैले जुत्ता लगाएर आएको, खोला आउँदैन, के को जुत्ता लगाएर आएको?
यो नुन फिर्ता लानुहुन्न है, नुन फिर्ता लानुहुन्न क्या।
उता यता चक्कु पनि, चक्कु पनि।
ल दर्शकवृन्द, खाजा खाएर हामी फर्किन लागेको अवस्था छ। हामी जुन ठाउँमा बसेको छ त्यहाँ मजाले सरसफाइ गरेर फेरि पानी हालेर पनि चिटिक्क पारिसकेको अवस्था, पहिलाको भन्दा पनि क्लियर कट भइसकेको छ। अब जान लाग्यो हामी। आजको भ्लग चाहिँ कम्प्लिटली भान्जाको मोबाइलबाट बनाएको। मेरो मोबाइल चाहिँ अस्ति झर्नामा खेल्दाखेरि पुरा के अरे कुहिरो भनौँ न, फग भन्छ इङ्ग्लिसमा। अगाडि पछाडि सब
यस्तो आउँछ भन्यो।
क्यामेरा त यस्तो आउँछ यार, यस्तो त मधुरो देखिन्छ। ए थ्रीमा झन् केही देख्दैन रहेछ है। थ्रीमा कस्तो मधुरो, टूमा नि मधुरो, वानमा नि मधुरो, सबै लेन्समा पानी पसेर खत्तम मधुरो भएको छ। अब दुई चार दिन लाग्छ होला यो मोबाइलको यो
ठिक हुनलाई।
कुहिरो हुस्सु ठिक हुनलाई। जाऊँ।
झन् अगाडि उतै तलबाट जाने।
ए यहाँबाट सजिलो रहेछ नि त। ओहो यहाँ त बिजोग रहेछ त यार, बियर खाएर है। ल
ल एक ग्लास।
चस्मा लगाएपछि झन् ठ्याक उता लान्छ यार।
ल लाउनु।
कलर मिलाएछ। अघि यहाँबाट हाम्रो खानपिनबाट निस्केको फोहोर चाहिँ यहाँ फोहोर मलायो भने डस्टबिन छ ठ्याक्कै छेउमा, यहाँ राखिसकेको छ। सबैजनाले यस्तै सरसफाइमा ध्यान दिनु होला, घुम्न आउने घुमेर हिँड्ने साथीभाइहरूले। अघि यहाँ
आन्टी आन्टी
अघि पानी खाएको पैसा दिएर जानु लागेको छ। पैसा 20 रुपियाँ दिन्थ्यो पानीको?
10 रुपियाँ थियो कि है, 20 रुपियाँ दिनु थियो क्या।
ए 30 रुपियाँ पानीको? ए
30 त होला नि।
मान्छे छैन दिदी?
छैन।
किरमा पसल त झ्यालबाट रहेछ। हँ
के गर्नु त अब, यहीँ छोडेर गइदिनु, के गर्नु?
अँ हुन्छ, यहीँ राखेर गए नि हुन्छ।
यहाँ
अँ एउटा पानीको 10 रुपियाँ अघि दिएको, 20 रुपियाँ दिनु बाँकी थियो। ए ल अँ ल यहाँ
यहाँ है ढोकामा गइदिउँ।
ल, फेरि मान्छेले तान्ला फेरि, अलिकति पुर्याइदिएको।
ढोका नि।
ल दिनुपर्ने यहीँ हो?
यहीँ।
ए ल ल ल ल भयो आऊ। तिमी हो नानी यहाँको? अघि पानीको 20 रुपियाँ दिनु बाँकी थियो, त्यो झ्यालबाट भित्र छिराइदिएछु ल। Bye bye. ए यो दिदी हो? यो दिदी हो? यो दिदी हो पानीको? ए
त्यही हो र होइन र?
अघि हामी बाहिर बसेको थियौँ, अहिले त दिदीबहिनीहरू सब बाहिर। के हो अघि चाहिँ भित्र भित्र बस्यो, भित्र बस्यो, भित्र बस्यो भन्ने, अहिले चाहिँ बाहिर आएर बसिदिएको। हँ ए हो र? हामी यो भित्र बस्ने, हामी यो भित्र बस्ने,
ल जा चल।
भान्जाले चलाउने।
बस्ने भयो भने बस्नु।
ल ल ल, अब विदेश जाने बेला भइसक्यो, चट्ट भाइ बुहारी सँगै बस बाहिर खुल्ला हावामा।
केटाकेटीहरू
रुपे गएछ, तपाईँहरूमा मात्रै रहेछ भित्र, तर भित्र त तपाईँ रुपेशसँग बस्नु, म यहाँ छेउमा बस्छु।
ल ल ल,
कसको? म यहीँ बस्छु क्या।
मेरो झिकेकै छैन यहाँबाट।
अन्त अहिले झ्यालबाट खिच्छ नि।
म झ्यालबाट निस्केर खिच्छु। भित्र बत्ती छ छैन भेना? ल ठिक छ, बत्ती बालिदिनु। अहिले त सबैजना बाहिर बसेको छ। ल हेर, यहाँ छ। ए ड्रो ल्याउन नि यहाँ, घचाघुची भएर ठोकिन्छ फेरि भित्र बोक्ने। अँ तल बस, तल बस, ओइ तल बस, हिरो पल्टिने भने फेरि उतार्नु पर्ला। अँ राम्रोसँग समाएर बस। ल ल,
जाने हो सबै।
छिटो बस्नु न।
होइन ठुलो बाबुसँग बस्ने, ठुलो बाबुसँग बस्ने के लड्छ क्या त्यहाँ,
जाने होइन क्या बाहिर?
बाहिर बाहिर जाने।
बाहिर जाने होइन भनेको।
बाहिर जाने हुन्न क्या बच्चाहरू सानो।
भयो भयो भयो।
ल भयो भयो भयो, ल ओके। ल
थिच थिच हो, यसले पनि यो गाडीको थिच थिच समोसा नट्राइकन थिच थिच अलि थिच के थिच हो। त्यसरी अलिकति उहाँ बनाउनु पर्छ भने याद त गाडीहरूको आफ्नो आफ्नो बानी हुन्छ।
बिस्तारै बिस्तारै भन्छ, स्लोली स्लोली 20 चलायो, स्लोली स्लोली।
स्लोली भान्जाले। ओन्ली 20।
ल है भान्जाले चलाएको। ल हामी चाहिँ हिँडेको छ, यहाँ भान्जाले ड्राइभ गर्दैछ।
भान्जाले
भान्जा ल है ल है, भेनाजी
थिचिहाल थिचिहाल हो, यस्तो पिकअप हुँदा हुँदै थिच्नुपर्छ कि हो, पिकअप हुँदा हुँदै थिच्नुपर्छ।
भेनाजीले यसपालिको छुट्टी बबाल रमाइलो गर्नुभयो फ्यामिलीसँग।
धेरै कुरा गर्नु भएन।
पछाडि गीत सुनेन?
मम्मी जाने भन्दैछ होला, एकछिन ल एकछिन है।
मम्मी गाडीमा छ।
ल है ल है, हेलो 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 हेलो, सुन्दैन।
गरौँ न।
ल ल ल,
बरु उकालो आउने बित्तिकै चेन्ज गरिहाल्ने हो।
भेनाजीले यहाँ हल्का गाइड गर्दैछ भान्जालाई, त्यही पनि भान्जा हुन त पर्फेक्ट भइसक्यो, त्यही पनि गुरु भने गुरै हो, चेलालाई फेरि जानिसक्यो भने चेलालाई सिकाइराख्नु मन लाग्छ होइन।
हो, जसको पनि त्यही हो। तर म त ढुक्क छु, त्यही भएर पछाडि बसिदिन्छु होइन। मेरो छोराले अब कोहलपुरबाट चलाएर तल दमौली ल्याइदियो। अब अहिले त यसलाई त सानो सानो त भन्न त पर्दैन हो। ल ठ्याक्कै तैँले याद गर्नु पऱ्यो, यो खाल्टोमा चाहिँ कहाँनिरबाट लाँदाखेरि पऱ्यो
अनि त्यो गाई बाइक आएन हो।
होइन भनेपछि झन् खाल्टो खाल्टो अहिले लानु चाहिँ ठिक हो क्या, यो टायरले कहाँ पुग्छ भनेर ठ्याक्क थाहा हुन्छ क्या झन्। अहिले खाल्टोमा लगायो भने कसैले केही पनि भन्दैन, किनभने तैँले अन्दाज गर्नुपर्ने हुन्छ मेरो चक्का कहाँनिर पऱ्यो, यो चक्का कहाँ पऱ्यो भन्ने कुरो अन्दाज गर्नको लागि नि तैँले
निन्द्रा लाग्यो?
झन् खाल्टो खाल्टोमा हाल्यो भने चाहिँ ठ्याक्कै थाहा पाउँदो रहेछ फेरि।
सकेसम्म यस्तो यस्तोमा उमा कहाँ परेछ मेरो चक्का भन्ने याद अन्दाज गर्नको लागि त्यो थाहा हुन्छ भने।
हामी हाइवेमा इन्ट्री भएको अवस्था, ओभरटेक गर्यो ट्रकलाई।
गाडी नै रोकेर चेकिङ सेकिङ गर्नु।
हामी चाहिँ अब दमौली बजार आइपुगेको अवस्था छ दर्शकवृन्द।
त्यो चाहिँ चेकिङ हो।
दमौली बजार आयो।
कहिलेकाहीँ त है यस्तो झ्याप्पै अगाडिबाट मान्छे आइदिन्छ।
3 नम्बर हाल यस्तोमा चाहिँ आउँछ ठुलो भएपछि।
आइदिन्छ। ल घर आइपुग्न लाग्यो। यहाँ बुहारी दिदीहरूको साथीहरू पनि भेटेछ बाटोमा, चढ्छ अरे गाडीमा। हामी चाहिँ घर आइपुगेको अवस्था छ है। ट्र्याक चलाएर भान्जे, good job, good job, have a safe drive
Safe drive. Yes, always.
always for always.
झोला खै त, झोला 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 कान्छी निकालेर।
ल खुब हल्ला गरेको थियो दिदीहरूले त, आमामा।
लास्ट रमाइलो हुन्छ पछाडि त।
ल दर्शकवृन्द, चट्ट रमाइलो गरेर नि फर्क्यो दिदी भानाजुको परिवार, भाइ बुहारी सबैसँग।
अघि दिउँसो लगेको रहेछ, यही हिसाब गरेर।
फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियोबाट चाहिँ म तपाईँहरूको भुवन थापामा बिदा हुन चाहन्छु। तपाईँहरू सबैको दिन शुभ रहोस् दर्शकवृन्द। नमस्ते, बाई, शुभरात्रि।